केटाहरू बौलाए पछाडि यतिसम्म बौलाउँछन् भन्ने कुरा चाहिँ एउटा उदाहरण हो क्या। मजाले घरमा भिडियो एडिट गरेर बसिरहेको मान्छे ल जाम सुकुटी बिच भन्यो 7:19को। होइन म नजाने भनेको सब केटाहरू आएछन्, तिमी चाहिँ किन नजाने भन्छ। रन मात्रै किन त सुकुटी बिच भनेको त भोलि राइड उता जाने रे। कहाँ रे, कहाँ हो त्यो? ला खरीढुङ्गा दोलखा फिल्म सिटी। अनि त्यहाँ जाने भए पछाडि अब अहिलेबाट चाहिँ हामी सुकुटी बिच गएर बस्ने रे। रिस उठ्दो।
साथीभाइहरूले तपाईँको प्लान के छ भनेर सोद्धाखेरि मसँग जवाब नै हुन्न, किनभने मेरो प्लान भनेको चाहिँ यस्तै यस्तै हुन्छ। हाम्रो पनि आज सुकुटी बिचसम्मको यात्रा सुरु भएको छ। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो चाहिँ 7 बजेर चान्चुनमा सुरु भएको यो राइड केटाहरूलाई भेटघाट गर्दा के गर्दा 8 नै बज्न खोजिसकेको थियो। अनि हामीले चाबेलबाट यो राइडलाई सुरु गऱ्यौँ।
तडक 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 तडक।
राइड सुरु भएको केही छिनमै मेरो एक्कासी सानो क्र्यास भयो। यो क्र्यास चाहिँ मेरै गल्तीले गर्दा भएको थियो, किनभने मैले चाहिँ त्यो बाइक माथितिर चढाउने कोसिस गरेको थियो, तर हाम्रो प्रेम लक्स अनि हाम्रो हाकु सबैजनाले आएर मलाई हेल्प गर्यो। Thank you so much every वानलाई।
को त्यो टायरको हो क्या, त्यो के भन्छ त्यसलाई, के भन्छ त्यसलाई?
क्र्यास चाहिँ एकदमै सानो थियो, त्यही भएर मान्छे र बाइक दुइटैलाई केही भएन। अनि हामीले एक ठाउँमा रोक्यौँ अनि साथीभाइहरूसँग परिचय गर्न थाल्यौँ, किनभने साथीभाइहरू कोही नयाँ थिए त कोही पुरानै। जे जस्तो भए पनि हामीले राति लेट नाइट सुरु गरेको यो यात्रा एकदमै रमाइलो हुनेवाला थियो। साथीहरू पनि त्यस्तै मिल्ने, अनि त्यस पछाडि सानो सिमसिम पानी पनि परेको थियो, अनि हामीलाई चाहिँ एकदमै मजा आइरहेको थियो। के गरे गर्न चाहिँ के गरे? ल अच्छा, ल ल त्यसै ल ल ल के गरे? धेरै समय पछाडि राइड गएको म अलिकति धेरै नै खुसी भइयो कि एक्साइटेड भइयो कि के भइयो, रातभरि सुत्नै सकेन। 12 बजेतिर हामी पुगेको त्यहाँ। रातभरि कसरी जाने होला, कस्तो खिच्ने होला, कुन एङ्गल कसरी खिच्ने होला भनेर सोच्दा सोच्दै बिहान भएको थाहा नै पाएन। अनि ल नसुतिकनै चल्दिउँ आज भनेर हामीले आफ्नो आफ्नो सामान प्याक गरे, आफ्नो आफ्नो सामानको सुरक्षा गर्दै बाइकमा पुगेँ। बाइकमा पुगिसके पछाडि राति अलिअलि पानी परेको भएर बाइक फोहोर रहेछ। अनि बाइकलाई पुछेँ, बाइकको कोल्ड स्टार्ट गरेँ, अनि त्यहाँबाट साथीभाइहरूसँग हाम्रो राइड फेरि सुरु भयो।
So good morning everyone, welcome back again. So हिजो सुरु गरेको यात्रा चाहिँ हाम्रो यो ठाउँमा आएर रोकिएको थियो, अनि हामी चाहिँ यो होटेलमा बसेको थियौँ। अनि अब चाहिँ हामी यहाँबाट निस्किएको। ल सबैजनालाई welcome back again, myself Mister History RL and मेरो नाम चाहिँ अर्जुन। धेरैजनालाई मेरो नाम थाहा छैन क्या, अनि त्यही भएर बेला बेला भनिरहनु मन लाग्छ। यो चाहिँ के बजार थियो यार, यो बजारको नामै बिर्सेँ मैले। आज हाम्रो यात्रा भनेको चाहिँ खरीढुङ्गाको माथिपट्टि के भन्छ फिल्मी सिटी भन्ने ठाउँ छ अरे। सो त्यहीँ जान लाग्यो हामी चाहिँ। सो हामी छौँ 5जना। हामीसँग चाहिँ डोमिनार 400 एउटा, मसँग छ एडभेन्चर 390R, अनि त्यहाँबाट अर्को छ एडभेन्चर 250, अनि त्यहाँबाट NX 200, अनि त्यहाँबाट FZ 200। So त्यस्तो त्यस्तो टाइपको ऊहरू छ। सो यहाँ हुँदैछ हाम्रो भिडियो। So let's go.
Oh my God, बिहान बिहान हिँड्नुको त्यो मजा। अनि look at the view, ladies and gentlemen, beautiful view. अनि रातभरि सुतेकै छैन, एक निन्द्रा पनि सुतेको छैन म। मलाई किन किन आजभोलि फ्युचरको टेन्सन होइन, देशको टेन्सन, अब विश्वयुद्ध भयो भने के हुन्छ, त्यस्तो कुराहरू हुन्छ। सो अलिकति टेन्सन हुन्छ अनि निन्द्रै लाग्दैन। यो बाटो धेरैचोटि हिँडिसकेको हो, तर जहाँ म अहिले जाँदैछु त्यो ठाउँ चाहिँ मेरो लागि एकदमै नयाँ हो। फिल्मी सिटी भनेर चाहिँ म खरीढुङ्गाको म गएकै थिएन। सो यो ठाउँ त अब म कालिन्चोक जाँदा यताउता गर्दाखेरि यो बाटो त हिँडिरहेको हो, धेरैचोटि हिँडिसकेको बाटो हो। फिल्मी सिटी चाहिँ फर्स्ट टाइम। अब फर्स्ट टाइमको एक्सपिरियन्स कस्तो हुन्छ let's see है त। बिहान बिहान हिँड्नुको फाइदा, check this out everyone, very beautiful. केटाहरूलाई मैले पछाडि छोडिदिइसकेको छ, मलाई चाहिँ एकदम कुदाउनु मन लागिरहेको थियो, किनभने मलाई फ्रेस हुनु मन लागिरहेको थियो। सो त्यही भएर कुदाइरहेको छु म चाहिँ। ओ my God, बिहान बिहान हिँड्नुको इनर्जी, ओ सेट, नेपालको झन्डा कस्तो, तर पुरानो भएछ, अलिकति चेन्ज गर्ने बेला भएछ। यो गाउँहरू त्यो मुडे देखिरहेछ क्या माथि। ल कुन गाउँ आइपुग्यो, डाँडा पाखर आइपुग्यो। त्यसको बादै हो my God, what lovely ठाउँ, खतरा ठाउँ। यहाँनिर यो पुरै लुङ्दरहरू राखेर, ओ my God, what lovely view. यहाँनिर एउटा पुरानो बस छ क्या, जलेको हो कि पुरानो, ए अहिले त पुरै खरानी भइसकेको छ। यो बस चाहिँ म पहिलोचोटि दोलखा प्रवेश गर्दाखेरि नै थियो क्या। यो चाहिँ सिन्धुपाल्चोक नै होला सायद, तर अलिकति पर पुगेपछि दोलखा क्या। दोलखा जाँदाखेरि पहिलोचोटि म दोलखा जाँदाखेरि त्यो बस त्यहीँ थियो, अहिलेसम्म पनि त्यहीँ छ। त्यसो कहानी के हो साथीहरू, सबैजनाले यसो कमेन्ट गरौँ त यहाँतिरको साथीभाइहरूले। घाम त्यहाँबाट निस्किँदैछ, तर हामी घामभन्दा अगाडि नै निस्किसकेका छौँ। वाउ, मलाई अगाडि एउटा पोइन्टमा गएर बस्नु छ क्या, जुन पोइन्टबाट चाहिँ भ्यू ला हिमाल, हिमाल हिमाल छ छ छ छ छ, त्यहाँबाट चाहिँ हिमाल देख्छ क्या। सो त्यही भएर म रन्किरहेको हो, केटाहरूलाई त्यहीँ गएर कुर्छु। ओहो हो, मलाई मजा आइरहेको छ एक्लै कुद्नलाई। जिरी 85 किलोमिटर मैं आ गया। मैले यही पोइन्ट बनाएको क्या, यहाँ बस्छु कि म अब च्याप्प लाएर सेटवाला तरिकाले। यो कुन ठाउँ भनेर चाहिँ थाहा छैन मलाई, यो चाहिँ मुडेभन्दा अलिकति तल हो। अनि यहाँबाट चाहिँ यस्तो दामी भ्यू देख्छ कि, look at this my bike, look at their bike. ल यो छ यसवाला सिन।
धेरै समय पछाडि मर्निङ राइड गरेर होला एकदमै फ्रेस फिल भइरहेको थियो। सबैभन्दा अगाडि पुगेको म साथीभाइहरूलाई कुरेँ, साथीभाइहरू पनि आयो। अनि साथीभाइहरूसँगको गफ अनि साथीभाइहरूसँगको त्यो खाजाको मुमेन्टहरू यहाँनिर इन्जोय गऱ्यौँ। अनि मेन कुरा त हामीले ड्रोन सट इन्जोय गऱ्यौँ।
तिम्रा मनका कुरा, तिम्रा मनका कुरा सबै सोधिदिने।
ला टिसा नै देखेन, झन् भ्लग बनाउनु पऱ्यो भनेको टिसा नै देखेन। ल खोइ, हेलो टिसा। ल है साथीहरू, हामी खाजा खानको लागि उतापट्टि लोड हुँदैछ है साथीहरू, नेक्स्ट गेम उतापट्टि लोड हुँदैछ है।
ल म खान्छु ल।
यसमा प्याडिङ हुन्छ।
ओ टिसा देख्यो, ल टिसा यही हो।
राम्री छ यार।
है धेरै है।
कस्तो राम्री हो।
ल हामी यहाँ दाइकोमा आएर मिठो खाजा खायौँ दाइ। हस्, माया छ दाइ, केही हुँदैन दाइ, माया छ। ल तपाईँहरू आउँदाखेरि यहाँ ट्याक्क छिर्न नबिर्सिनु होला। सो हामीले चाहिँ यहाँ टिकटक डेन्जरवाला बनायौँ अनि त्यहाँबाट साथीहरू पनि एकदम खुसी छ आज। अनि हामी चाहिँ अब यहाँबाट मुभ अन हुँदैछौँ। अनि हाम्रो चाहिँ एउटा बाइक चाहिँ गियरमा प्रब्लम आइरहेको थियो अलिअलि, अनि अघि नै बनाउनलाई माथि मोडे लगिसकेको छ केटाहरूले। अब त्यो बाइक पनि बन्यो होला। हामी यहाँबाट निस्क्यौँ। अब फोनमा चाहिँ चार्ज नभएर मैले यसरी फोन चार्ज गरिरहेको छु। सो जे होस् केटिएमको यो फिचर चाहिँ एकदम राम्रो लाग्छ मलाई। मैले पछाडि हाकुलाई हालेको छु किनभने उसको बाइक चाहिँ बनाउनु दिएछ नि त। ए यहाँ पो हो। ओके ल। ओहो लु, पेट्रोल तपाईँको हो कि? ए हो र, लु पेट्रोल हाल्नु पऱ्यो यार अलिअलि। पेट्रोल दिनु न पेट्रोल। टोइलेट त माथि नै गएर गरौँ ल। ठिक छ दाइ। कति एउटाको? 480। ल अब तपाईँको पालो हाल्नु। कस्तो भयो दाइ चुनाव?
चुनाव एकदम ठिक छ।
कसले जित्यो? घन्टी? ए कति नम्बर हो यो सिन्धुपाल्चोक?
एक नम्बर क्षेत्र हो।
एक नम्बर?
मेरो त उता जलखै पर्छ।
ए तपाईँको चाहिँ उतै। तपाईँकोतिर चाहिँ कसले जित्यो? घन्टीले जित्यो।
भोटै घन्टीले हालेको।
भोटै घन्टीले हाल्यो। ल पेट्रोल गरम सक्यो। ओहो आयो है आयो। ए हामी हग्दै गरौँ न त। ओहो यस्तोमा त चिप्लिन्छ त। Let's go! चल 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 चल। 400 हो कि 250 हो यो? ल अब चाहिँ दोलखा। या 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 या। लभली छ क्या यार यो ठाउँ, बवाल छ क्या। मलाई त लभली लाग्छ यार खरीढुङ्गा त, कसम से। म जहिले पनि कालिम्पोङ आउँदाखेरि खरीढुङ्गा चाहिँ म बस्छु बस्छु क्या, एकदम राम्रो लाग्छ कि मनै पुरै भुलिन्छ क्या त्यो ठाउँमा। अब आज त्यसले तिनीहरूलाई कहाँ लानु ला हो चाहिँ थाहा छैन, तर जानु लागेको चाहिँ म अहिलेसम्म नगएको ठाउँ जानु ला हो। ल हामीले यहाँ खाना भन्ने भन्ने कुरा छ, अनि त्यहाँबाट चाहिँ तिमी यहीँ बस ल, म हगेर आउँछु।
A few moments later.
के हामीले यहाँ खाना भनेको? अब हामी फर्केर आएर यहाँ खाना खाने? ए ओके। हामी अब कति घन्टामा पुग्छौँ?
अब कति घन्टा लाग्छ थाहा छैन, ऊ त्यो माथिल्लो भन्दा सेकेन्ड डाँडा।
ए ओके ओके।
बाटोमा अब यस्तो हेर्दै जानु पऱ्यो।
ए ओके। वाह रे वाह खरीढुङ्गा, तिमी जहिले यस्तै गरेर हाँसेर बस्छौ है, कस्तो खुसी लाग्छ तिमी हाँसेको देख्दा। मेरो नेपाल हाँसिरहन्छन् हाँसिरहन्छन्, मेरो नेपाल राम्रो छ के, त्यही भएर म विदेश नगएको हो के। नाटक पढाइ सढाइ नभएर विदेश नगएको।
यार यो ठाउँ त मलाई त साह्रै मनपर्छ हौ, साह्रै लभ गर्न मिल्ने भएको भए म लभ पर्थेँ यार यो ठाउँसँग। कस्तो राम्रो ठाउँ यार, के बनाइदियो बनाइदियो यार भगवान्जीले पनि। अब अफरोड मोडमा राख्नै पर्यो। अब सुरु हुन्छ एडभेन्चर साथीहरू। ल बाटो चाहिँ सुरुवात नै यस्तो रहेछ। सेट, झन् झन् राम्रो, झन् झन् राम्रो छ त अनि ठाउँ त। अब चाहिँ एक्सपिरियन्स नयाँ हुन्छ कि मेरो लागि, किनभने तलतिर त सबै हिँडिसकेको धेरैचोटि हो नि त। अबको एक्सपिरियन्स चाहिँ मेरो लागि एकदमै नयाँ हुन्छ, अनि नयाँ एक्सपिरियन्स जहिले पनि मलाई वाउ लाग्छ क्या। त्यही भएर नयाँ ठाउँको जान मन लागिरहेको छ मलाई। यो बाइकमा त अफरोड नै मजा आउने क्या, त्यो पिच रोडभन्दा। पिच रोडमा त not good, म चाहिँ अफरोड नै मजा आउने, अफरोड नै फिल बेटर फिल के अफरोडमै। धेरै घाइते भयो। हँ? ल।
भाले बाइक यार, भाले बाइक यस्तो भयो यार यो चाबी।
किन यता चाहिँ किन आएको त?
काँडा पन्ध्याउँदै थिएँ कि, अनि पछाडि चिप्लियो, जोरले गरेको त घच्याक्क भयो, प्याचक्क भयो।
मान्छेलाई चाहिँ केही भएन नि?
मान्छेलाई अलिअलि त्यो काँडा भाँच न खुट्टाले हात।
अनि कहाँ उताबाट छिर्नु पर्ने?
त्यहीँबाट छिराउनु खोजेको क्या जबरजस्ती।
ल्याएको चाहिँ कहाँबाट छ?
के भयो खुट्टा? ओहो, हल्का छाला गएछ, के हुँदैन जवानीमा यति। ल जाऊँ। केटाहरूले तिघ्रा खुइलाएछन् त्यहाँ। केटाहरू पनि अतरङ्गी अतरङ्गी जङ्गलतिर छिराइदिएछन् अनि तिघ्रा खुइलाएर ओइ कस्तो रनमती यता ए तर्साइदिएर रनमती मै तर्सिरह भने ल। ओइ कन्फिडेन्ट किन लो? चौचौ खाएर आएको त म त यार, कन्फिडेन्ट किन लो मेरो? निन्द्राले हो। यही त हो मजा लिने ठाउँ। अब यहीँनिर मेरो कन्फिडेन्ट लो भयो भने त म त अनि के राइड आएको त मतलबै भएन नि। ल मासला, ल ल ल। फिल्म सिटी ए ओइ मासला भयङ्कर रहेछ त। ल माका डग्स सेट। ओइ दामी रहेछ त्यो त, सैलुङ जस्तै। ए हो, ए ओइ दामी रहेछ त यार। फिल्मी सिटी भने पछाडि त फिल्म सुटिङ गर्ने ठाउँ त होला नि। पछाडिबाट निशानले हान्दिएला भने टेन। ल, फोनै झऱ्यो। फोनै झर्दिएर। अफरोडमा त्यस्तो कन्फिडेन्ट नरहेछ उसको। अफरोडमा त कन्फिडेन्ट हुनुपर्छ, नत्र त लडिन्छ नि चाहिँ। लडे पनि कन्फिडेन्ट हुनुपर्थ्यो।
जाओस् यार, ऊ अड्क्यो भने मुनि अड्किन्छ क्या, त्यही भएर। आउनुपर्छ, आउने हो। त्यो त्यहीँ अड्क्यो। आम्मामा। चिप्लो चिप्लो रहेछ पानी परेर। ओ वाउ, ओ वाउ, ओ वाउ, ओइ कस्तो चिप्लेको रनमाया। पानी परेर चिप्लो चिप्लो भएको रहेछ के, नत्र त अच्छा आँखा रहेछ नि त ठाउँ त। ओइ सेट। ल है, ल है, ल है। त्यता पो हिमाल रहेछ त यार, हिमाल भएको ठाउँमा चाहिँ जाउँ न। ल। ओहो, थेन्ना होला मेमेल थोबम। कति जानु बिहा? So everyone, here is Himal, Himal mountain. एन्ना होला मेमे। च्यागो चोरी। एनिगदे दिमरी मेर्सी ताला। दिमरी मेर्सी एन्दा तिग छाक टार्दिला एन्ना। च्यागो चोरलाई कोरबरी आतोला। नै गदे। गे आरे, दोइ आरे, जाइ मेर्जी, भिडियो च्याजी। नमस्कार, मेरो नाम मिस्टर हिस्ट्री आर्यल। म चाहिँ एक्टिङ तथा डिरेक्टर अनि प्रोड्युसर पनि मै हो। मैले चाहिँ के अरे? हँ? यस्तो यस्तो खालको एक्टिङहरू गरेर हुन्छु, पागल पागल साइको साइको टाइपको। जे होस्, मैले चाहिँ एक्टिङ गर्न थालेको झन् झन्डै 55 वर्ष जति भयो। योभन्दा अगाडि मैले धेरै कलाकारहरूलाई पनि मैले सिकाइसकेको छु भनेर झुटा गफहरू गर्ने, भाषण गर्ने धेरैजना देखियो होला, तर म त्यस्तो खालको होइन। म चाहिँ आज यो ठाउँमा भिडियो बनाउन आएको छु। यो ठाउँ जुन चाहिँ के भन्छ, दोलखा जिल्लाको खरीढुङ्गाबाट मास्तिर फिल्म सिटी भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ फिल्म सिटीमा आएको भएको भएर मैले एक्टिङको कुराहरू गरिरहेको छु। So thank you so much मेरो निशान दोस्त SNA02लाई अनि हाम्रो होल टिम, हाम्रो प्रेम भ्लग्स अनि हाम्रो को अरे हुतराज, अनि त्यहाँबाट अनि हाम्रो हाकुलाई यहाँसम्म मलाई ल्याइदिएकोमा खुसी छु। जे होस्, राम्रो ठाउँमा लिएर आयो, माइन्ड फ्रेस भयो पुरै। यो वाला पोज दिनु मन लाग्यो मलाई, शाहरुख खानको ला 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 वाला। सो अब हामी यहाँ एकछिन बस्छौँ, ड्रोन सोन उडाउँछौँ अनि त्यहाँबाट।
आकाश छुने रहर तिम्रो पनि कति होला, मनको कुरा
सो लेडिज एन्ड जेन्टलमेन, हामी यहाँबाट निस्केको। अब यो ठाउँमा चाहिँ एकदम धेरै बेर बस्यो हामी, झन् झन्डै 10:25 भएछ। हामी यहाँ 8-9 बजीतिर आइपुगेको थियो होला। ल, यहाँबाट देख्ने हिमालहरू यही छ है। अब यताको साइडको माउन्ट एभरेस्ट अरे, अनि यो कुन कुन के के हो। एकदम मौसम क्लियर भएको बेलामा चाहिँ यो ठाउँ अति बबाल देखिने रहेछ। अनि यहाँ झन् गुराँस फुलेको बेलामा झन् छुट्टै देखिने रहेछ। अनि यहाँ भनेको चाहिँ अलिकति नराम्रो लागेको भनेको चाहिँ यो बोतलहरू, यो यस्तो टाइपको बोतलहरू है, रक्सी खाएर यहीँ फाल्दैछ। यो चाहिँ एकदम नराम्रो लाग्यो। अब अरू भनेको त ठिक छ, अल गुड।
अब मजा छ फिल्मी सिटी, एकदमै के भन्छ घुम्न लायकको ठाउँ छ। अझ यो हरियाली भएको बेलामा त झन् मजा आउने छ, मैले बुझिसक्यो। यहाँ चाहिँ एक कुदाइदिउँ न। ओहो हो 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 हो।
मेरो लागि यो राइड एकदमै मेमोरेबल अनि एकदमै एउटा मेमोरी क्याप्चर गर्ने मोमेन्ट बन्यो, जसमा चाहिँ मेरो साथीभाइहरूले मलाई साथ दियो। Thank you so much मेरो साथीभाइहरू सम्पूर्णलाई। अनि हामीले चाहिँ यहाँ तल खाना खाने भनेर भनेको थियौँ, तर खाना चाहिँ अलिकति ढिला हुने हो पाक्नलाई, अनि होइन काठमाडौँ नै गएर खाइदिउँ भन्ने कुराहरू भयो, सल्लाह भयो। त्यस पछाडि हामी चाहिँ यो ठाउँलाई छोडेर बाई बाई गर्दै काठमाडौँतिर लाग्यौँ। बाटोमा एकदमै रमाइलो भयो झन् फर्किँदा। अब पहिला पनि खिचिसकेको, के खिच्नु भनेर चाहिँ मैले त्यो भिडियोहरू बनाइनँ, त्यसको लागि चाहिँ एकदमै सरी भन्न चाहन्छु। अब यो भिडियो चाहिँ यस्तै यस्तै भयो। अब हामी अर्को नयाँ भिडियो लिएर फेरि आउनुपर्ने हुन्छ अनि तपाईँहरूले फेरि माया देखाउनु पर्ने हुन्छ। हामी नेक्स्ट भिडियोमा भेट्ने बाचासहित यो भिडियोलाई चाहिँ यहीँ बन्द गर्न चाहन्छु। Thank you so much everyone, bye bye, जय नेपाल अनि पिस। अनि बालेन दाईलाई धेरै धेरै बधाई। हाम्रो बालेन दाई चाहिँ प्रधानमन्त्री भइसक्नु भएको छ। माया छ दाई,